जेलबाटै विद्यालय जाँदै 4 वर्षीय बालिका बिपिका नर्सरीमै ल्याइन् 96%। आज हामी यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। आमासँगै गुल्मी जिल्ला कारागारमा रहेकी 4 वर्षीय बालिकाले नर्सरीमा 96% अङ्क ल्याएकी छन्। अघिल्लो वर्षको वैशाख 12 गते रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषालले हाडहाडेकी 3 वर्षीय बिपिका पुनको अभिभावकत्व ग्रहण गरी तमघासको महेन्द्र नमुना माविमा नर्सरीमा भर्ना गरिदिएका थिए। बिपिकाले वार्षिक परीक्षामा तृतीय स्थान प्राप्त गरेकी छन्। अहिले उनी 4 वर्षकी भइन्। बालिकाले राम्रो अङ्क ल्याएर उत्तीर्ण भएपछि मेयर भूषालले खुसी व्यक्त गरे। बालिकाको भविष्य र सपना सम्झेर अभिभावकत्व ग्रहण गरी विद्यालय भर्ना गरिदिएको भन्दै उनले बालिकालाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कारागारको अवस्था बुझ्ने क्रममा बालिकाले आमासँगै जेल जीवन बिताइरहेको र शिक्षाबाट वञ्चित हुने अवस्था आएपछि भूषालले पढाइदिने जिम्मा लिएका थिए। बालिकालाई कारागारबाट विद्यालय आउने व्यवस्था मिलाइएको छ। बिपिकालाई कारागारका सुरक्षाकर्मी र कर्मचारीले दैनिक विद्यालय पुर्याउँछन्। साँझ शिक्षकहरूले कारागार पुर्याउँछन्। उनको विद्यालय बाहेक अधिकांश समय जिल्ला कारागारमै बित्छ। कारागार नै घर हो। केही दिन अघि आएका महान्यायाधिवक्ता अग्नि खरेलले बालिकालाई काठमाडौँ लैजान मागेका थिए, तर आमाले दिन मानेनन्। कारागारका अरू कैदी बन्दीहरूले पनि शान्ता छोरी बिना एक्लै बस्न नसक्ने बताउँछन्। कारागारका निमित्त प्रमुख प्रभात मल्लिकले बालिकाको विद्यालय समय बाहेक सबै क्रियाकलाप कारागारभित्रै हुने बताए। उनकी आमा शान्ता कर्तव्य ज्यान मुद्दामा 2072 सालदेखि जेल सजाय भोग्दै आएकी छन्। बालिकाका बुवा भारतमा भएकोले घरमा हेरचाह गर्ने अभिभावक कोही नहुँदा उनी आमासँगै जेलमा छिन्। आमाबाट बाहिर बस्न सक्ने भएपछि मात्रै बालिकालाई अन्य व्यवस्था गरी पढाइने मेयर भूषालले बताए। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। यो खबरलाई हामीले अनलाइनखबर.com मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ।